So hello guys, welcome to learning of C programming in Nepali. Basically हामीले यो युट्युब च्यानल अथवा यो भिडियो चाहिँ हामीले बेसिकली त्रिभुवन युनिभर्सिटीको सिएसआइटी फ्याकल्टी अथवा BSc CSIT bachelor in computer science and information टेक्नोलोजीको सिलेबस अनुसार चाहिँ हामीले यो च्यानल अथवा यो च्यानलमा चाहिँ हामीले आगामी दिनमा भिडियोहरू पोस्ट गर्नेछौँ। सो सी प्रोग्रामिङको केसमा चाहिँ सुरुमा हाम्रो यसको सिलेबस हेर्दाखेरि चाहिँ सुरुमा हाम्रो problem analysis, algorithm and flow chart, coding and compilation and execution, यहाँसम्म चाहिँ आज हामीले यस टपिकमा कभर गर्छौँ। त्यसपछिको टपिकमा चाहिँ हामीले history of the C, structure of the C program, debugging and testing सुरु गर्नेछौँ। सो सुरुमा प्रब्लम एनालाइसिस भनेमा चाहिँ हामीले के के हेरिन्छ भने, सो सुरुमा प्रब्लम एनालाइसिस भनेपछि what is program? Program भने के हो त? Program is a set of instruction. Set of instruction कसलाई दिने त? जसलाई नि हुनसक्छ। मान्छेले मान्छेले सेट अफ इन्स्ट्रक्सन दियो भने त्यो एउटा प्रोग्राम भयो। लाइक एज हाम्रो यो विषयमा चाहिँ हाम्रो यो मेन कन्सर्न भनेको चाहिँ हामीले एउटा सेट अफ प्रोग्राम चाहिँ कसलाई दिने हो, के अरे कम्प्युटरलाई दिने भएको भएर चाहिँ त्यसलाई चाहिँ हामीले प्रोग्राम भन्यो। र प्रोग्राम त भयो, अब प्रोग्रामिङ ल्याङ्ग्वेज, यसको लागि अब हामीले के गरिन्छ, अब प्रोग्रामिङ ल्याङ्ग्वेज हेरिन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि programming language, so what is the programming language? Programming language. So programming language भनेको हाम्रो नेपाली ल्याङ्ग्वेज, हाम्रो मातृभाषा भएअनुसार नै चाहिँ एउटा सेट अफ इन्स्ट्रक्सन, त्यही यो सेट अफ प्रोग्रामको इन्स्ट्रक्सन चाहिँ एउटा कुनै कम्प्युटरलाई दिन पर्यो भने त्यसलाई चाहिँ हामीले एउटा स्पेसिफिक ल्याङ्ग्वेजमा राखेर हामीले त्यसलाई दिने काम गर्छौँ। So that's define as a programming language. Programming language अब as defined by the विकिपेडियाले चाहिँ के भन्छ, programming language is the formal computer language design to communicate instruction to the machine, particularly a program of computer, particularly a computer. जस्तो मेसिनहरू जे पनि हुनसक्छ, बेसिकली हामीले चाहिँ एउटा कम्प्युटरलाई चाहिँ फर्मल कम्प्युटर ल्याङ्ग्वेजमा चाहिँ दियौँ भने त्यसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। बेसिकली प्रोग्रामिङ ल्याङ्ग्वेज कम्प्युटरले बुझ्ने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको 0 र 1 को बिट्स मात्र हो, अरू कुनै पनि बुझ्दैन। 0 र 1 को बिट्स भएर के अरे हामीले हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज गरे पनि हामीले आफ्नो भाषामा त्यसलाई कुनै पनि इन्स्ट्रक्सन दिए पनि त्यसले बुझ्ने भनेको 0 र 1 ल्याङ्ग्वेजमा पछि कन्भर्ट गरेर 0 र 1 ल्याङ्ग्वेजमा बुझ्छ मात्र। सो बेसिकल्ली प्रोग्रामिङ ल्याङ्ग्वेज अब यही अनुसार हेर्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सन, जसले जुन ल्याङ्ग्वेज जुनमा चाहिँ हामीले एउटा ल्याङ्ग्वेजमा बसेर चाहिँ सेट अफ इन्स्ट्रक्सन कसलाई दिन्छौँ, कम्प्युटरलाई दिन्छौँ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज अब डिफाइन्ड थ्री टाइप्समा डिभाइड गरिएको छ। थ्री टाइप्समा डिभाइड गरे अनुसार के के छ, सुरुमा छ हाम्रो machine language. So machine language भनेको के हो त? मेसिन ल्याङ्ग्वेज भनेको combination of the 0 and 1 bits, अरू केही पनि होइन। मेसिन ल्याङ्ग्वेज भनेको combination of 0 and 1 bits, अरू ल्याङ्ग्वेज बुझ्दैन, जुनले चाहिँ कम्प्युटरले इजिली बुझ्छ यो, तर हामीले चाहिँ बुझ्न सकिन्न। 0 र 1 को बिट्समा भनेको थाहा हामीलाई केही पनि थाहा हुन्न, त्यो उसको रिप्रेजेन्टेसन हो। रिप्रेजेन्टेसन गर्दाखेरि उसले 0 र 1 को बिट्समा रिप्रेजेन्टेसन गर्छ। So this is the machine level language. त्यसपछि आयो हाम्रो अर्को ASSEMBLY language, assembly level language. So basically assembly level language भनेको के हो त? एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको चाहिँ इन्टरमिडिएट ल्याङ्ग्वेज भन्छ यसलाई चाहिँ। यो न मेसिन लेभल ल्याङ्ग्वेज हो न हाई लेभल ल्याङ्ग्वेज हो। एसेम्ब्ली लेभल ल्याङ्ग्वेज चाहिँ अब कस्तो हुन्छ भने तिनीहरूले धेरैजसो यो एक्चुअल के अरे त्यहीँभित्रको रजिस्टरहरू युज गर्ने, रजिस्टरहरूमा डाटा युज गर्ने, एकुमुलेटरहरूमा डाटा लोड गर्ने, यस्तो यस्तो टाइपबाट चाहिँ इन एन्ड आउट गरेर चाहिँ उनीहरू चाहिँ एउटा बेसिक रिप्रेजेन्टेसन हुन्छ नि, जस्तो अब रजिस्टरहरूमा डाटा लोड गर्ने, त्यसरी चाहिँ अब उसले चाहिँ रिप्रेजेन्टेसन गरेको हुन्छ। यो न हाई लेभल ल्याङ्ग्वेज हो न लो लेभल ल्याङ्ग्वेज हो। यसैलाई चाहिँ अब बेसिकली हामीलाई एसेम्बलर चाहिन्छ यसलाई चाहिँ कन्भर्ट गर्नको लागि। एसेम्बलर चाहिने भनेको त एसेम्बलर भनेको के हो त अब यहाँ? सो बेसिकली एसेम्बलर भनेको के हो त भनेको एउटा यो पनि एसेम्बलर भनेको एउटा सेट अफ इन्स्ट्रक्सन हो, एउटा सेट अफ इन्स्ट्रक्सन हो जसले चाहिँ के गर्छ, यो एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखेको जुन हाम्रो इन्स्ट्रक्सन हुन्छ नि त्यसलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। So that's the assembler. यो पनि एउटा पार्ट अफ the computer के अरे part of the computer program नै हो। सो यसरी जाँदाखेरि अब आयो हाम्रो high level language. So high level language भनेको चाहिँ कस्तो हो भने हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ हामी ह्युमनसँग फ्यामिलियर भएको ल्याङ्ग्वेज, तर कस्तो ल्याङ्ग्वेज भने उनीहरूको एउटा उनीहरूको एउटा डग के अरे एउटा सराउन्डिङमा बसेर चाहिँ हामीले त्यो प्रोग्रामिङ गर्नु पऱ्यो भनेको उनीहरूको डोमेनभित्र हामी छिरेर प्रोग्रामिङ गर्नु पऱ्यो। जस्तै सरी गाइज, जस्तै हाम्रो नेपाली ल्याङ्ग्वेज पनि कस्तो छ भने एउटा डोमेनभित्र छ। हाम्रो नेपाली ल्याङ्ग्वेज भनेको एउटा पुनरावृत्ति भन्छ, उनीहरूको एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चर फलो नगरेसम्म हाम्रो नेपाली ल्याङ्ग्वेज पुरा हुन्न। त्यही अनुसार हाई लेभल ल्याङ्ग्वेज भनेको पनि उनीहरूको एउटा स्ट्रक्चर छ र त्यो स्ट्रक्चरमा बसेर चाहिँ हामीले प्रोग्रामिङ गर्नु पऱ्यो। तर कस्तो टाइपको स्ट्रक्चर छ भने जुन चाहिँ हाम्रो ह्युमन ल्याङ्ग्वेजसँग फ्यामिलियर छ। ह्युमन ल्याङ्ग्वेजसँग फ्यामिलियर हुँदाखेरि चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ अब कन्भर्ट गर्नको लागि हामीलाई अब यसलाई बेसिकली कन्भर्ट गर्नको लागि हामीलाई दुईवटा किसिमको कुरो चाहिन्छ, कम्पाइलर अथवा इन्टरप्रेटर। सो कम्पाइलर अथवा इन्टरप्रेटर भनेको के हो त? सुरुमा अघि हामीले एसेम्बलर हेरे जस्तै कम्पाइलर भनेको नि सेम र इन्टरप्रेटर भनेको नि सेम। कम्पाइलर फरक मात्र यति हो के हो भने एसेम्बलरले चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा लिएर जान्थ्यो भने कम्पाइलरले अब के गर्छ, कम्पाइलरले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ अब मेसिन लेभल ल्याङ्ग्वेजमा जान्छ। अब बेसिकली अब कम्पाइलर हेरौँ। कम्पाइलर भनेको एउटा सेटअप प्रोग्राम हो, अरू केही पनि होइन, एउटा सेटअप प्रोग्राम हो जसले चाहिँ के गर्छ भने मानौँ यो एउटा मानौँ तपाईँहरूको 300 लाइन्स अफ कोड छ, लाइन्स अफ कोड छ, मानौँ यो कुचुचुच्च भनेको लाइन्स अफ कोड भयो होइन। अब यसले के गर्छ भने कम्पाइलरले चाहिँ यसलाई डाइरेक्ट चेन्ज गर्छ, केमा गर्छ, मेसिन लेभल ल्याङ्ग्वेज गर्छ। तर एकैचोटि सबैलाई चेन्ज गरिदियो भने त्यो कम्पाइलर भयो। एकैचोटि लिएर जाने, यसले अब कम्पाइल गरेर चाहिँ यसले चाहिँ अब कम्पाइल गर्छ, यहाँ कम्पाइल गरेर इरर पनि दिन सक्छ। यदि इरर छैन भने त्यसले चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा यदि त्यसलाई कन्भर्ट गर्यो भने त्यो भनेको कम्पाइलर भयो। हरेक एकैचोटि 300 लाइन्स अफ कोडलाई चाहिँ उसले कम्पाइल गर्यो भने त्यो कम्पाइलर भयो। सो बेसिकली इन्टरप्रिटर भनेको के हो त? सो इन्टरप्रिटर भनेको तपाईँहरूको 300 लाइन्स अफ कोड छ, लाइन्स अफ कोडलाई चाहिँ के गर्यो, मानौँ यो लाइन्स अफ कोड भयो भने उसले चाहिँ एकचोटि यसलाई कम्पाइल गर्छ, एकचोटि यसलाई कम्पाइल गर्छ, अर्कोचोटि अर्को लाइन्स अफ कोडलाई कम्पाइल गर्छ। यदि यहाँ इरर आएछ भने उसले ब्याक इरर थ्रो गर्यो र यो पहिला मेमोरीमा लोड गर्यो, इरर आएछ भने इरर थ्रो गर्यो, यदि इरर आएको छैन भने यसलाई चाहिँ एउटा सेट अफ इन्स्ट्रक्सन मानेर मेसिन लेभल ल्याङ्ग्वेजमा चेन्ज गरिदिइहाल्यो। त्यसपछि अर्कोतिर गयो, यसलाई इन्टरप्रेट गर्यो। इन्टरप्रेट गर्दाखेरि के हुन्छ, लाइन बाई लाइन इन्टरप्रेट गर्यो क्या। अब के गर्यो भने एकचोटिमा एउटा लाइन, अर्कोचोटिमा अर्को लाइन, अर्कोचोटिमा अर्को लाइन, यहाँ चाहिँ हरेक लाइनमा चाहिँ यसले इरर थ्रो गर्यो। यदि इरर छ भने, इरर छैन भने के गर्यो, हरेकचोटिमा एउटा लाइन मात्र प्रोसेस गर्यो। सो बेसिकली कम्पाइलर यो भन्दा चाहिँ कम्पाइलर कम्पाइलर चाहिँ के छ भने कम्पाइलर चाहिँ अलिकति फास्ट छ, किनकि यसले एकैचोटि 300 लाइन्स अफ कोडलाई एकैचोटि कम्पाइल गरिदिन्छ र उसले एकैचोटि इरर निकाल्छ। यदि इरर निकाल्नु पर्छ भने उसले एकैचोटि इरर निकालिदिन्छ। तर के गर्छ भने यसले चाहिँ मेमोरी के लिन्छ, मेमोरी चाहिँ बढी लिइदिन्छ। मेमोरी चाहिँ किन बढी लिइदिन्छ भने उसले एकैचोटि 300 लाइन्स अफ कोडलाई चाहिँ मेमोरीमा हाल्नु पऱ्यो नि त, मेमोरी चाहिँ बढी भयो। 300 लाइन्स अफ कोडलाई चाहिँ उसले एकैचोटि 300 लाइन्स अफ कोडलाई चाहिँ 300 मानौँ 300 केबीको डाटालाई उसले एकैचोटि लोड गर्नु पऱ्यो, त्यही भएर अलिकति मेमोरी यसमा धेरै भयो। सो मेमोरी धेरै भयो, तर इन्टरप्रिटरले के गर्छ, एकचोटिमा एउटा लाइन मात्र लिन्छ। एकचोटिमा एउटा लाइन मात्र अप गर्ने भइसकेपछि उसले के गर्छ भने एकचोटिमा एउटा लाइन भनेको तपाईँहरूको 1 केबीको लाइन छ भने यसले के गर्छ भने 1 केबी मात्र एकचोटिमा लोड गर्यो। त्यही भएर के गर्यो, मेमोरी चाहिँ घट्यो। मेमोरी घट्दाखेरि के भयो, यस चाहिँ अलिकति ढिलो भयो, किनकि हरेकचोटि यसले एउटा एक एक घन्टा लाइन कम्पाइल गर्नुपर्छ, त्यही भएर यो अलिकति चाहिँ ढिलो भयो। अब यो त भयो बेसिकल्ली प्रोग्रामिङ ल्याङ्ग्वेजको on the basis of the के भन्छ ह्युमन ल्याङ्ग्वेज, के अरे ह्युमन ल्याङ्ग्वेज भन्दा नि कम्प्युटरले चाहिँ कसरी बुझ्छ, कम्प्युटर र ह्युमनको लेभल ल्याङ्ग्वेज भनेको यो भयो। अब हाम्रो अर्को एउटा language on the basis of the भित्र, अब एउटा ल्याङ्ग्वेजभित्र नि एउटा कुनै अब्जेक्टलाई अथवा एउटा कुनै डाटा रिप्रेजेन्टेसन चाहिँ कसरी गर्छ on the basis of the data representation अथवा कोडिङ के अरे कोडिङ फर्मेटलाई चाहिँ डिफ्रेन्सिएट गरेर टु टाइप्स छ। एउटा भनेको प्रोसिड्युरल अथवा मैले भन्छु फङ्सनल ल्याङ्ग्वेज र अर्को छ हाम्रो object oriented language. So functional language भनेको के हो त? फङ्सनल ल्याङ्ग्वेज भनेको फङ्सनल ल्याङ्ग्वेज भनेको चाहिँ के हो भने कुनै पनि एउटा अब्जेक्टलाई अथवा त्यहाँभित्रको एउटा रिप्रेजेन्टेसन, एउटा कुनै डाटा रिप्रेजेन्टेसनलाई चाहिँ के भन्छ, उसले चाहिँ फङ्सन अनुसार चाहिँ रिप्रेजेन्ट गर्छ भनेको चाहिँ प्रोसिड्युरल ल्याङ्ग्वेज भयो कि। अब उसले चाहिँ के गर्यो भने एउटा कुनै पनि डाटालाई चाहिँ मानौँ इक्जाम्पल कस्तो हुन्छ भने अब्जेक्ट ओरिएन्टेड र फङ्सनल ल्याङ्ग्वेजको के अब्जेक्ट ओरिएन्टेड भन्छ भने एउटा इक्जाम्पल चाहिँ के हुन्छ भने मानौँ एउटा सानो बच्चालाई चाहिँ मैले दुईवटा बुक दिएँ, दुईवटा बच्चा छ, मैले दुईवटा बुक दिएँ। एउटा बुक कस्तो छ भने एउटा बुकमा चाहिँ इमेजेसहरू छ, क्लिप आर्टहरू छ, त्यो टाइप्सको इमेजेसहरू, अनि त्यसको तल डिस्क्रिप्सनहरू छ। र एउटा बुकमा चाहिँ के छ भने जस्ट डिस्क्रिप्सनहरू मात्र छ। मानौँ एउटा हाउस छ, उसले चाहिँ के गर्यो भने हाउस भनेको चाहिँ मानौँ हाउस भनेको यस्तो छ होइन, यस्तो भनेको चाहिँ हाउस हो, यो चाहिँ हाउस लेखेछ। तर अर्कोमा चाहिँ के लेखेछ भने हाउस मात्र लेखेछ। यो चाहिँ यसको इक्जाम्पल, यो चाहिँ यसको इक्जाम्पल। र अब हेर्ने बच्चाले के भन्छ भने अब यस्तो टाइपको कतै पनि फिगर देख्यो, यो टाइपको यो हाउस जस्तो कतै पनि फिगर देख्यो भने उसले के अब फ्याट्टै के भन्न सक्छ, so this is a house भनेर भन्न सक्छ भने अब उसले पढेको मात्र छ, त्यसको बारेमा केही पनि थाहा छैन, उसले देखेकै छैन भनेपछि त्यो चाहिँ के भयो, हाउस भनेर त जे पनि भन्न सक्छ। उसले खाटलाई देखाएर हाउस भन्ने भने नि भयो, हाउस भनेको उसलाई थाहा छ घर हो, तर घर कस्तो हुन्छ भनेर, घरको आकार यस्तो हुन्छ भनेर उसलाई थाहा छैन नि त। So this is the difference between functional र अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज। यदि कुनै पनि अब्जेक्टलाई चाहिँ त्यो रियालिटीमा त्यसलाई रियल टाइम एप्लिकेसनमा देखाउन सक्छ अथवा त्यसलाई युज गरेर चाहिँ एउटा कुनै पनि रियल टाइम एप्लिकेसन अथवा रियल टाइममा चाहिँ त्यसलाई डिस्प्ले गर्न सक्यो भने त्यसलाई चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड भन्यो। जे पनि अब्जेक्ट, जे पनि इन्टिटीहरू अथवा जे पनि अब भित्र जे जे चाहिन्छ त्यसलाई चाहिँ हामीले केमा एउटा अब्जेक्टमा अथवा अब्जेक्ट भनेको जे पनि हुनसक्छ, हाउस त्यस्तो टाइपको जे पनि हुनसक्छ। अब्जेक्ट ओरिएन्टेड, अब्जेक्ट अनुसार गर्ने भएर यो अब्जेक्ट ओरिएन्टेड भयो। तर यो चाहिँ के भयो, फङ्सनल भनेको त टेक्स्ट बेस्ड भयो धेरै, त्यही भएर यो चाहिँ के भयो, टेक्स्ट मात्र भयो। सो अब यसरी जाँदाखेरि अब हाम्रो कहाँ कहाँ भ्यायो? अब algorithm and flow chart. So algorithm and flow चार्टको condition. So सुरुमा फ्लो चार्ट हेरौँ। सो फ्लो चार्ट भनेको के हो? फ्लो चार्ट भनेको सिम्पली यसरी डिभाइड गर्दाखेरि यसले फ्लो देखाउँछ। यो चाहिँ कस्तो टाइपकोमा फ्लो देखाउँछ, चार्टमा चाहिँ यसले फ्लो देखाउँछ भनेर बुझिन्छ। तर यसले चाहिँ के बेसिकली भने नि त्यही हो, यसले फ्लोले फ्लो देखाउँछ र चार्टले चाहिँ कसरी कुन अनुसार चाहिँ त्यो फ्लो भइरहेछ भनेर देखाउँछ होइन। अब फ्लो चार्टमा बुझ्न पर्ने भनेको चाहिँ के भने फ्लो चार्टलाई चाहिँ के भन्छ भने अब्जेक्ट के अरे diagrammatic representation of flow of the data, कताबाट कता गएको डाटा भनेर चाहिँ त्यसलाई देखाउन सक्यो भने चाहिँ त्यो चाहिँ फ्लो चार्ट भयो। फ्लो चार्टमा हाम्रो बुझ्न पर्ने भनेको यसको पनि एउटा इन्स्ट्रक्सन छ। सो एउटा चाहिँ यस्तो छ, अनि अर्को चाहिँ लाइन्स छ, अनि अर्को चाहिँ यो छ, अनि यो चाहिँ रोम्बुस छ, अनि एउटा चाहिँ यस्तो छ, अनि अर्को चाहिँ सो यो भनेको के हो? यो भनेको start and end, start and end भन्छ यसलाई चाहिँ। सो स्टार्ट एन्ड इन्ड भनेको के हो भने स्टार्ट एन्ड इन्ड भनेको चाहिँ यो चाहिँ के गर्छ भने यसले स्टार्ट गर्ने र इन्ड गर्ने काम गर्छ फ्लो चार्टलाई। यो भनेको चाहिँ के हो, यसले चाहिँ फ्लो देखाउँछ, फ्लो अफ डाटा कताबाट कता गयो भनेर चाहिँ यसले फ्लो देखाउँछ। र यो भनेको चाहिँ प्रोसेस, प्रोसेस भनेको जस्तो यो जे पनि हुनसक्छ। प्रोसेस भनेको अब कुनै काम गर्न थाल्यो मानौँ, अब कस्तो गर्ने भने अब हामीलाई चाहिँ के थाहा भने इभन र अड छुट्टा भन्छ, इभन एन्ड अड छुट्टा, एउटा एन नम्बर देखा त्यसको चाहिँ इभन एन्ड अड छुट्टा भने अब इभन एन्ड अड छुट्याउनुको केसमा चाहिँ यदि हामीले चाहिँ के गर्नुपर्छ, एनलाई चाहिँ divisible by 2 is equals to 0, यो छ नि, एनलाई चाहिँ 2ले डिभाइड गर भनेर यो भनेको एउटा प्रोसेस हो। अब एनलाई चाहिँ 2ले डिभाइड गर भन्यो भने चाहिँ यो चाहिँ एउटा के भयो, प्रोसेस भयो। अब सेम टाइप्स अब हामीले चाहिँ के गर्नु पर्यो भने यो भनेको चाहिँ इनपुट हो। इनपुट भनेको चाहिँ के भन्छ भने हो यो एन छ नि, यसलाई मेमोरीमा त लोड गर्नु पर्यो। अब मेमोरीमा लोड गर्ने कन्डिसनमा के गर्नु पर्छ भने हामीले चाहिँ के गर्नु, यो मेमोरीमा लोड गर्नु पर्ने कन्डिसनमा चाहिँ हामीले यो युज गर्छौँ। अब अर्को छ हाम्रो कन्डिसन, यो भनेको कन्डिसन। अब यहाँ हाम्रो चाहिँ के छ भने एन डिभिजिबल बाई 2 छ। अब इभनको केसमा के हुन्छ, हाम्रो रिमाइन्डर 0 हुन्छ, अनि अडको केसमा के हुन्छ, हाम्रो रिमाइन्डर जहिलेसुकै 1 हुन्छ, हो कि नै? अब यो चाहिँ अब हामीले चाहिँ के गर्नु भने आर रिमाइन्डर चाहिँ is equals to 0 छ भनेर चेक गर्नु पऱ्यो भने अब यसलाई चाहिँ हामीले केमा राख्छौँ, यसरी चाहिँ यो कन्डिसनमा राख्छौँ। र यो भनेको चाहिँ के छ, अब यो भनेको चाहिँ कनेक्टर हो। यो भनेको कनेक्टर भनेपछि कस्तो हुन्छ भने एउटा मानव तपाईँहरूले लेख्दै जानुभयो होइन, यहाँबाट यसरी स्टार्ट गर्दै जानुभयो, यहाँ गएर चाहिँ पुगेन, अब अर्को पानामा लेख्नु पऱ्यो भने यसरी यहाँ कनेक्टर छोड्ने, अनि फेरि माथि के गर्ने, माथि फेरि यसरी लेखेर यसरी कनेक्टर झार्यो। सो अब बेसिकली एउटा सानो प्रोग्राम फ्लो चार्ट गरौँ अब यसको। र अब फ्लो चार्ट गर्दाखेरि मैले चाहिँ अब एन डिभिजिबल बाई 2 छ कि नै, एउटा अड र इभन निकाल भने। सो यो चाहिँ के भयो, START start भयो। स्टार्ट भइसकेपछि अब हाम्रो सुरुमा के गर्नु पर्यो, यो चाहिँ इक्लिप्स है, लोड स्टार्ट गर्यो START। अर्को फेरि के भयो, अब स्टार्ट गरिसकेपछि हामीले के देखाउनु पर्यो, फ्लो यसरी गएको छ। यो भनेको हाम्रो फ्लो डाटा भयो।
अब त्यसपछि अब हामीले के गर्नु पर्यो भने अब चाहिँ हामीले के लोड गर्नु पर्यो, एन लोड गर्नु पर्यो। अब इन्टर एन यसको चाहिँ हामीले थाहा पाउने हो। अब एन लोड गर्दाखेरि अब के गर्नु पर्यो फेरि, अब यहाँ यसरी चाहिँ यो अब मेरो यहाँ पुगेन, मैले अब यहाँ कनेक्टर राखेँ। यसरी कनेक्टर राखिसकेपछि मैले न्यू पेज गरेँ यहाँ। ल न्यू पेज गरिसकेपछि अब हाम्रो के काम छ, अब हाम्रो भनेको प्रोसेस हो कि नै। प्रोसेसमा चाहिँ के गर्नु पर्यो भने एउटा आर भन्ने डिफाइन गर्नु पर्यो। Here remainder is equals to n divide by 2 गर्नु पर्यो। मैले यहाँ एउटा कुरो बिर्सेँ, यो चाहिँ कनेक्टर यसरी चाहियो हैन। अब त्यसपछि फेरि हाम्रो के गर्यो, तल गयो। अब तल गएपछि अब हाम्रो चाहिँ यहाँ कन्डिसन चेक हुन्छ। अब हाम्रो यहाँ कन्डिसन चेक हुन्छ, is rem is equals to 0 छ त, छैन भने अब यहाँबाट दुईटा आउटपुट निस्क्यो, एउटा यसको आउटपुट, एउटा नोको आउटपुट। लजिकल अपरेसन गर्छ यसले चाहिँ। एस आउँछ भने के गर भन्छ, अब हाम्रो एस आउँछ भने प्रोसेस गर हो कि नै। प्रोसेस भनेको के हुन्छ, यस्तो र यहाँ पनि यस्तो। अब प्रोसेस गर भनिसकेपछि अब हाम्रो के भयो, यहाँ प्रिन्ट इभन, प्रिन्ट अड, यसरी चाहिँ अब यो चाहिँ हाम्रो कहाँ गयो, अब बाँकी रहेको चाहिँ हाम्रो स्टार्ट र इन्ड भनेको चाहिँ के हुन्छ, यसरी यसरी गयो अनि यो पनि यसरी आयो। अब यसरी आउँदाखेरि यो इन्ड भनेर चाहिँ अब हाम्रो यसरी चाहिँ एउटा फ्लो चार्ट चाहिँ भ्याइयो, फ्लो चार्ट। अब यसपछि आउँछ हाम्रो स्युडो कोड। सो स्युडो कोडलाई के भन्छ, FALSECODE, false code भन्छ है। स्युडो भनेको चाहिँ फल्स भन्छ कि यसलाई। यहाँ चाहिँ बेसिकली स्युडोको मिनिङ के हो, स्युडोको मिनिङ भनेको फल्स। सो अब स्युडो कोडमा चाहिँ हामीले के गरिन्छ भने एक्चुअली हामीले कोड चाहिँ लेखिन्न, तर एउटा चाहिँ त्यस्तै टाइपको कोड अनुसार हामीले चाहिँ एउटा प्रोग्राम डिफाइन गरिन्छ, जसमा चाहिँ हामीले के युज गरिन्छ भने इङ्ग्लिस भर्बल ल्याङ्ग्वेज युज गरिन्छ। सो इङ्ग्लिस भर्बल ल्याङ्ग्वेज, अब इक्जाम्पल हेरौँ यसको नि एउटा। सो मलाई अड र इभनै चाहियो भनेपछि के गर्नु पर्यो, input NUMBER, input a number, input a number. यो चाहिँ मेरो के भयो, स्टेप 1 भयो यसरी गर्दा। त्यसपछि अब हाम्रो के हुन्छ भने अर्को हाम्रो केस, अब हामीले अर्को स्टेप चाहिँ के गर्न सक्छौँ भने divide number by 2, divide number by 2 गरिसकेपछि अब हाम्रो के हुन्छ, फेरि डिभाइड नम्बर बाई 2, यो स्टेप 1, यो स्टेप 2। अब स्टेप 3 मा चाहिँ हामीले के गरियो, 3 मा चाहिँ के भन्छ भने चेक रिमाइन्डर, इफ हो कि नै, if REMAINDE remainder is 0 भनेपछि के गर, प्रिन्ट इभन गर अथवा एल्स प्रिन्ट अड गर। अनि फोरमा के छ हाम्रो, स्टप गर। सो यो चाहिँ अब हाम्रो के भयो, यो चाहिँ हाम्रो एउटा सिडिओ कोड भयो। सेम हो, फ्लो चार्टले के गर्छ, सिडो कोडलाई एउटा फर्मेटमा देखाउने काम गर्छ, कताबाट कता डाटा फ्लो भयो भनेर। यसमा चाहिँ अब हामीले के गर्यो भने लाइन बाई लाइन चाहिँ यसरी काम गरेर यो भनेको चाहिँ हाम्रो फ्लो चार्ट भयो। अब हामीले अब अर्को हेरौँ के छ। अब हाम्रो यहाँसम्म त भ्याइयो। So what's a coding, CODING अथवा के भन्छ यसलाई, कोडिङलाई अर्को भाषामा के पनि भन्छ, प्रोग्रामिङ। प्रोग्रामिङ। सो प्रोग्रामिङ भनेको चाहिँ अब यहाँ के भयो भने प्रोग्रामिङ हो। प्रोग्रामिङ भनेको चाहिँ अब यो भयो, Computer program often shortened as the programming is the process that leads an original formulation of the computer problem to the executable problem. भनेपछि कोडिङ भनेको नि के रहेछ, एउटा के भन्छ, एउटा मानव प्रब्लम आयो, मानव यो डिभिजल एउटा एन नम्बर चाहिँ इभन हो कि होइन भनेर प्रब्लम आएन। अब त्यसलाई चाहिँ हामीले एक्चुअल एउटा प्रोग्राममा राखेर जस्तो एन नम्बर दिँदा पनि त्यसको अर्डर इभन निकाल्न सक्ने भयो भने त्यो प्रोग्रामले भनेको चाहिँ त्यो हाम्रो एक्चुअल प्रोग्रामिङ भयो क्या, प्रोग्रामिङ भयो। यो चाहिँ अब के अनुसार निकाल्न पर्यो भने कम्प्युटरले चाहिँ आफ्नो यसलाई चाहिँ मेमोरीमा यो हाम्रो दिएको सेट अफ इन्स्ट्रक्सनलाई चाहिँ मेमोरीमा लोड गरेर अनि त्यो अनुसार चाहिँ हामीले जस्तो एन नम्बर दिँदाखेरि पनि त्यसले यदि हाम्रो आउटपुट निकाल्न सक्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले प्रोग्रामिङ भन्यौँ। So that's the programming. अब आयो हाम्रो compilation and execution. So compilation and execution भनेको दुईवटा फेज हो। सुरुमा कम्पाइलेसन हेरौँ, COMPILATION compilation, O पनि ON compilation. So compilation भनेको के हो भने एउटा प्रोग्राम छ, यो एउटा प्रोग्राम भयो। प्रोग्रामलाई हामीले के भनौँ, यसमा इरर छ कि छैन, इरर छ कि छैन भनेर हामीले चेक गऱ्यौँ भने त्यो भनेको प्रोसेस भनेको कम्पाइलेसन। र एक्जिक्युसन भनेको यो इरर नभएको प्रोग्रामलाई चाहिँ हामीले फेरि एक्जिक्युट गरेर हामीले के निकाल्यौँ, रिजल्ट निकाल्यौँ भने यो चाहिँ हाम्रो कम्पाइलेसन एन्ड एक्जिक्युसन भयो। यो कस्तो हुन्छ भने वान पछि अर्को स्टेप हो यो चाहिँ, त्यही भएर यो बेसिकल्ली देखिन्न। यो चाहिँ यदि कुनै पनि प्रोग्रामले चाहिँ इरर थ्रो गर्यो भनेपछि त्यो कम्पाइल अनुसार गर्यो, र यदि प्रोग्राम चाहिँ थ्रो गरेन भने त्यो चाहिँ कम्पाइल गरेर एक्जिक्युसन गर्यो भन्छ। अब यो कम्पाइलेसनको पनि दुईवटा पार्ट हुन्छ। अब कम्पाइलेसन दुई तरिकाले गर्न सक्छ। सुरुमा कम्पाइलरले कम्पाइलेसन गर्न सक्छ, एकैचोटि इरर थ्रो गर्न सक्छ, नत्र मलाई लाइन बाई लाइन इरर चाहियो भनेर चाहिँ इन्टरप्रेटरले इरर थ्रो गर्न सक्छ। यो बेसिकल्ली भनेको चाहिँ एक्चुअल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ, यसलाई चाहिँ पिएल भन्छ, यसलाई पनि प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ, तर चाहिँ यसलाई बेसिकल्ली इन्टरप्रेटरले इन्टरप्रेट गर्नेलाई चाहिँ हामीले के भन्छ, स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्छ। सो स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको प्रोग्राम ल्याङ्ग्वेजको इक्जाम्पलहरू के के हुनसक्छ त? प्रोग्रामिङ ल्याङ्ग्वेजको इक्जाम्पल भनेको चाहिँ सी, सी प्लस प्लस है, अनि जाभा, सी ह्यास, यिनीहरू सबै हुनसक्छ। र स्क्रिप्टिङ ल्याङ्ग्वेजको भनेको चाहिँ पाइथन, रुबी, Call, etcetera. So sorry, so यसरी चाहिँ हाम्रो एउटा पार्ट चाहिँ हाम्रो आजको लागि चाहिँ भ्याइयो। सो अब भोलिदेखि चाहिँ हामीले के गरिन्छ भने history of C, structure of the C program, debugging concept and testing and documentation गरिन्छ भोलिको उसमा चाहिँ। र if you like, यदि तपाईँहरूलाई यो मन पर्यो भने please subscribe and press the like video. Thank you very much. See you soon, guys.